नमस्कार दर्शकहरू, स्वागत छ हाम्रो च्यानलमा। आज बिहानै निस्क्यो, आज भोलि अलिक टिप छैन जस्तो छ याङ्गोमा। यतिखेर त खतरा बज्नुपर्ने हो। 12 टिप सेलेक्ट गरेको छु है। अनि त्यसपछि खै त बस्या बस्या पो यहाँ 9 बजिसक्यो। अनि एउटा कमेन्ट आएको छ कि मलाई पनि 5 वर्षसम्म करोडपति बन्छु कि जस्तो लागिरहेको थियो नेपालमा बस्दाखेरि, तर होला जस्तो छैन। किनकि हिजो मैले ब्याज नै 27,000 तिरेछु, 17,50,000को भनेपछि होइन। आम्मामा, धेरै पैसा छ भने कमाउँछ है यहाँ। यो नरिसाउनु होला भनेर म रिसाउँदिनँ। उहाँले चाहिँ कोरियासँग कम्पेयर गर्नुभएको रहेछ, 10 वर्ष बस्दाखेरि चाहिँ अब दुईवटा घर बन्छ भन्ने कुराहरू गर्नुभएको रहेछ होइन। कोरियामा बस्यो भने चाहिँ दुईवटा घर बन्छ है। अनि यसरी पैसा आउँदैछ है। म आफूलाई भाग्यमानी पनि ठान्छु। यो महिना मलाई 30,000 जति आउँछ होला, अलिक बढी, किनकि मेरो चाहिँ खतरै छ कि। यो एउटा हेर्नु न, यहाँ देखाउँछु। अलि भाग्यमानी किन छु जस्तो लाग्छ भने होइन, अस्ति पनि आइपिओ परेर मैले 18,000 कमाएँ है। अब यो एउटा आइपिओ परेछ, यो पनि जान्छ होला 10-15 हजार चाहिँ। यो र यो हाम्रो युट्युबले गरेर फेरि होइन, यो महिना मलाई 30,000 जति आउँछ होला है। अब 30,000 आए पनि एक्स्ट्रा खर्च भयो नि होइन। खुसी छु है, एकदम भाग्यमानी पनि छु यस्तो कुराहरूमा चाहिँ। ल साथीहरू, कम्पेयर नगरौँ यो। अब म हरेक भिडियोमा मैले भन्ने कारण किन भन्दाखेरि तपाईँहरू विदेश बसेर कमाएर आउनु, कमाएर आउनु भन्ने कारण चाहिँ अब नेपालमा 100% छैन नि त यहाँ होइन। यहाँको राजनीति भनौँ न, राजनीति भन्दा पनि लाजनीति के, लाज पचाएर आउने ठाउँ रहेछ त्यो, अलि राम्रो स्थिर छैन होइन। त्यसपछि कोरियामा चाहिँ कस्तो छ भने, कोरियामा चाहिँ तपाईँको लगभग अहिलेको अवस्थामा है, पहिला हामी जाँदा अलिक कमै थियो पैसा, कति थियो होला हामी जाँदाखेरि, त्यस्तै 13 लाखमा गएको है म, 1,30,000 जति थियो मेरो होइन तलब स्यालेरी। अनि नेपालमा चाहिँ कमाउँछ हामीले कति बचायो भने बढी म्याक्सिमम् बचायो भने अब इबीमा चाहिँ 80-90 हजारै बचाउला है। अनि हाम्रो गाडीले म्याक्सिमम् बचाउनु भने यो अल्टोले के धेरै नै बच्यो है भन्दाखेरि पनि 60-70 बच्ला है मेरो विचारमा। अब खर्च कटाएर अब कहाँ 2.5 लाख, कहाँ अब होइन 60-70 हजार, 50,000, त्यो कम्पेयरै गर्नु मिल्दैन। अनि मलाई चाहिँ अलिकति जे होस् अब आमा बुवाको घर छ, जग्गा किनेको छु होइन, त्यही भएर मलाई चाहिँ अलिकति ठिकै छ, यति भए पुग्छ, जति भए पनि पुग्दैन धन सम्पत्ति भने भन्ने जस्तो लागेर फर्केको है म। त्यही त्यो पनि हो एउटा। अनि अर्को चाहिँ ऊ पनि छ, गालीहरू किचिकिची गर्छ क्या कम्पनीमा काम गर्ने ठाउँमा, त्यही हो। अब तपाईँहरूलाई त्यही भएर मैले भन्ने कारणै त्यही हो कि नेपाल आउनु त आउनुहोस् है, क्यास बोकेर आउनुहोस्, पैसा बोकेर आउनु। हरेक भिडियोमा भन्छु नि मैले, त्यही भएर तपाईँहरूलाई है त्यत्तिकै नआउनु होला। एटलिस्ट अहिलेको अवस्थामा 10-15 लाख चाहिन्छ हेर्नु, एउटा अल्टो ट्याक्सी किन्छु भन्दा पनि है 12 लाख होइन, 12-13, कति भाउ बढाएको छ, कति महँगो छ नि गाडीको भाउ अहिले, थाहा होला नि तपाईँहरूलाई। त्यही भएर सकेसम्म विदेशमै बस्नुहोस् है। अब विदेशमै खुसी भएन, राम्रो काम भएन, गाह्रो भयो भने त आउनु, तर अलिअलि पैसा चाहिँ लिएर आउनु। जतिसुकै गाह्रो भयो भने बस्नु। तपाईँलाई 6 महिना हो गाह्रो भनेको, 6 महिनापछि त बानी पनि हुन्छ, सजिलो पनि हुन्छ होइन, कामहरू भाषा पनि जानिन्छ। त्यही भएर बस्नु, 2-4 वर्ष बसेर कमाएर आउनु है। कमाएर आएर जस पैसा हुनु पऱ्यो क्या नेपालमा पनि आउनु, लगानी हुनु पऱ्यो। लगानी भइसकेपछि तपाईँलाई त्यही हो। ल हेरौँ है साथीहरू, आज चाहिँ मलाई चाहिँ लाग्छ आजभोलि टिप छैन जस्तो लागिरहेछ। हेर्ने म बसेको कति भइसक्यो, मैले त्यही भएर 12 टिप सेलेक्ट गरेको छु। कम्मर पनि बवाल दुखिरहेछ है, मैले काम धेरै नै गरेको त छैन है। अब यो महिना पनि साथीभाइहरूलाई पैसा दिँदा दिँदा पक्कै लागिसक्यो मलाई। सहकारीबाट ऋण लिनु पर्ला कि त्यो भाइलाई पैसा दिनु पर्ला भनेर, किनकि भाइसँग मैले आया कम्मरै दुखेछ भने यस्तो चलाउनु आउने यस्तो गाह्रो हुन्छ कि यो ट्याक्सी चलाउनु पनि गाह्रै छ है, तपाईँहरूले सजिलो चाहिँ छैन। यस्तो कम्मर दुखेको छ, आम्मामा मर्ला जस्तो भइरहेछ, यता पनि चलाउन नआउने उता पनि चलाउन नआउने भएछ। त्यही भएर रेस्ट गर्नुपर्छ भन्ने कारण त्यही हो है, रेस्ट गर्नुहोस्, त्यही हो। काम भने यस्तै हो, जति गरे पनि हुँदैन, जति पैसा भए पनि पुग्दैन। ल साथीहरू यस्तै हो गफ भने, अहिले फेरि भेटौँला है। हाम्रो टिप आयो, काम पनि गर्नु पर्यो। भाइहरू साथीहरू दाजुभाइलाई बाटो साँघुरो छ, गाह्रो छ भन्ने चित्त दुखाउँछ है।
कहिलेकाहीँ त दिक्क लाएर आउँछ नि यार, बाइक पार्किङ त्यस्तै, गाडी पार्किङ त्यस्तै है, बाटो यत्रो सानो छ, दिक्कै लाएर आउँछ नि कहिलेकाहीँ त। हेत्तेरिका, अझ यो हाम्रो बाइकहरू क्या खत्तम, गाडीभन्दा पनि बाइकहरू डबल पार्किङ गरिदिने, अनि रिसाउनु पनि तिनीहरू है, उनीहरूलाई नै हतार, यस्तो रिस उठ्छ कि के कुरा गर्ने यार। हेट, कुरा गऱ्यो भने है साथीहरूलाई नराम्रो भने जस्तो हुन्छ, रिसाउँछ। ल साथीहरू, मलाई चाहिँ वाक्कै लाग्छ कहिलेकाहीँ हेर्दै यहाँ बाटो ठ्याट खतम छैन बाटो काठमाडौँ। अहिले जति पनि भएको एपहरू छ तिनीहरूले त हाम्रो टाउको दुखाइरहेछ है। अनि यहाँ हेर्नु न, म्याङ्गो पनि बज्दै बज्दैन, यस्तो खतरा ठाउँ यो टिचिङ हस्पिटल जस्तो ठाउँमा त बज्दैन भनेपछि इन्डिया पनि हेरेको थिएँ। अब अफ सिजन त होइन, यो सिजनै हो है, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ होला सायद। अनि यो उबरहरू के के एपहरू आउला जस्तो लागिरहेछ मलाई, उबर पनि आउला जस्तो लाग्छ नेपालमा। अस्ति एउटा भाइ कि दाइले पनि कमेन्ट गर्नुभएको थियो है, उबर आयो भने चाहिँ खै अब के हुन्छ। अब हुन त यत्रो एप छ है, यिनीहरूले नै हाम्रो टाउको दुखाइसकेको छ। उबर आयो भने चाहिँ अब उबरमा चाहिँ ऊ हुन्थ्यो क्यारे, यो प्राइभेट गाडीहरूलाई पनि दिन्थ्यो क्यारे, के पो गर्छ अब हेरौँ न। यहाँ अब विदेशमा जस्तो त नहोला, यो देशमा अलिकति त्यो विदेशै जस्तो चुप लाग्ने खालको छैन नि त, यहाँ त अलिक दङ्गै हुने खालको देश भयो। आउँछ होला है सायद, 100% चाहिँ होइन, त्यस्तो लागिरहेछ। यहाँ अब न्युजहरू पनि छ, नामै खुलेको छैन कि एपहरू आउनु लागिरहेछ भनेर भन्न त भनेको छ, यही एप भनेर नाम चाहिँ तोकेको छैन कि साथीहरू। उबर आयो भने पनि के, सुबर आए पनि के है, जे आए पनि के, अब यस्तै हो, हामीलाई काम गरेर खानु पाओस् त्यही हो। ल साथीहरू, अस्ति हामीले चाहिँ एउटा यो पठाउको पतन भनेर बनाएको थियो, आज याङ्गोको पतन भनेर बनाउनु पर्ला जस्तो है। अहिले अफिस टाइममा टिप छैन भने चाहिँ आफै विचार गर्नु क्या, यसको समस्याहरू धेरै छ होइन, यो एप्सले धेरै सुधार गर्नुपर्ने छ। मेन एउटा भनेको यो हटाउनु पऱ्यो कि यो जति टिप गर्यो त्यति उसले दिने, नभए उसले हामीलाई सस्पेन्ड राखिदिने, किनकि ऊ चलेको छैन नि त अहिले होइन, नचलिकन उसले यस्तो गर्नु भनेको गलत कुरा हो कि। पहिला आफू चल्नु पऱ्यो, आफूले मार्केट लिनु पऱ्यो, त्यसपछि बल्ल अनि सस्पेन्ड राख्ने हो कि के हो भने गर्नु पऱ्यो है। र अर्को कुरा रह्यो, अब हामी कहाँ जाँदैछौँ भन्ने कुरा पनि थाहा हुँदैन है, कहाँ जाँदैछौँ, कति माइलेज छ, केही थाहा हुँदैन। त्यो एउटा पनि याङ्गोको नराम्रो कुरा हो है। त्यसपछि आएर पैसाको कुरा, पैसा कति पैसा उठ्यो के उठ्यो केही थाहा छैन यसमा है। अब एप बनाउनु मान्छेले यसो अलिकति यसलाई सुधार गरेर होइन, कहाँ जाँदैछ, कति पैसा होइन, अनि एउटा यो स्टार जस्तो हटायो भने चाहिँ चल्ला है। अब कति ड्राइभरहरूले युज गरेको छैन नि त, यसमा समस्या भनेको के छ, अब ड्राइभरलाई खुसी बनाउन सकेन कि, जे होस् अब पैसा त राम्रो दियो उसले, हामीलाई पनि दिएछ है, थाहा छैन नि त कतिलाई, सबैलाई थाहा छैन कि यो कुराहरू, उसले पैसा त राम्रो दिएछ, त्यसपछि के कस्टमरलाई पनि डिस्काउन्ट छ। तर यसको समस्या कहाँनिर छ भने अब यो जुन बोनस भन्ने कुरा कतिलाई चलाउन पनि आउँदैन, कहाँनिर गएर कसरी गर्ने कति हाल्ने भनेर कसलाई पनि थाहा छैन है। त्यही भएर हजुरहरूले चाहिँ ड्राइभरहरूलाई पनि प्रोत्साहन गर्नु पऱ्यो कि जुन राइडरहरू छ नि उहाँहरूलाई थाहा पाउनु पऱ्यो नि त, यति पैसामा जाँदैछु, यति रेट हो, यसमा 100 रुपियाँ थपेर दिँदैछ, यसमा 200 थपेर दिँदैछ भनेर थाहा हुनु पऱ्यो कि। थाहा नभएपछि उहाँहरू जाँदै जाँदैन। अब मैले पनि अघि 2-3 टिप गरेँ, 180मा गरेँ त्यो टिप, अब यहाँ हेर्नु सक्नुहुन्छ, पर्खिनु है त। ल यही टिप हेरौँ। यहाँ उहाँले चाहिँ यो हाम्रो खै खुल्छ कि खुल्दैन, ल अहिले एक्सेप्ट गरौँ यो है, फेरि जाला हेर्नै नमिल्ने भयो क्या हेत्तेरिका। अहिले म फेरि भन्छु है त साथीहरू, यहाँ टिप आयो, यसमा टिप नआएर मेरो दिमाग खराब भइरहेछ, टिप आयो बेलामा गइहालौँ, पछि भनेको देखा जाएगा। ओहो कहाँ हो, सिभिल मलबाट आएको, ओहो my God, टाढा टाढा आएछ। ल त्यहाँ कस्तो थियो भने 181 थियो क्या, यहाँ हेर्नै नमिल्ने रहेछ। अहिले बनाउँछ इक्जाम्पल यही हेरौँ है। अब हामीले कहाँ जाँदैछु भने थाहै छैन, भक्तपुर डिस्ट्रिक्ट दार्जिलिङ हाइट भनेर यो कोलोनी भनेर त थाहा भयो होइन, कहाँनिर पर्छ के थाहा छैन कि है। अब पैसा पनि हेर्न नमिल्ने, हेर्नु कति पैसामा कहाँ थाहै छैन, जाने ठाउँ चाहिँ सुन्धारा भनेर थाहा भयो लिन होइन। अब कति पैसा छ कहाँ जाँदैछु केही थाहा छैन है, त्यही समस्या भएरै हो। अहिले म बिर्सेन भने फेरि हालौँला है। अब यहाँ पैसा हेर्न मिलेन कि, तपाईँहरूलाई म देखाउँला भनेको, हेर्नु न अब कस्तो समस्या छ। अनि यो एपमा सुधार चाहियो कि सुधार, यदि याङ्गोको मान्छेले हेर्दै हुनुहुन्छ भने सुधार गर्नुहोस्, तपाईँको एप चल्छ, नभए तपाईँ पनि हराएर जान्छ है। हाम्रो पठाउ जस्तै हराएर गोप्य भएर कता कता पुग्नुहुन्छ थाहै हुँदैन। अब इनड्राइभ मैले बाध्यताले गर्नै पर्यो। अघि हेर्नु यहाँ पर्खिनु, उहाँको फोन नम्बर के देखाइदिनु, यहाँ टिपै नआएर यस्तो 10 बजेको टाइम हेर्नु न, यहाँ अफिस आवर हो कि यो भनेको। यस्तो अफिस आवरमा पनि टिप नबस्नु भनेको त होइन नराम्रो कुरा हो नि। मैले बाध्यताले नै यो एउटा इनड्राइभ गरेँ कि टिपै नबजेपछि त गर्नु परेन, गर्नु पऱ्यो नि है। ल साथीहरू यस्तो छ, अफिस आवरमा टिप लागेन भने चाहिँ पुरै छोडिदिन्छु। खासै साथीहरू मलाई चाहिँ यो मन पर्दैन होइन, भक्तपुर जानलाई राम्रो लाग्दैन। अब भक्तपुर भनेको पुरै सूर्यविनायक उता उता भित्रभित्र होइन होला सायद, आशा गरौँ कहाँनिर हो थाहै छैन है। अब सूर्यविनायक हो कि कहाँ हो, जाँदैछु भनेर त थाहा छ भक्तपुर, तर कुन ठाउँमा जाँदैछु भनेर थाहा छैन कि। त्यो हाम्रो इनड्राइभमा भएको भए यति पैसामा यो ठाउँमा यति किलोमिटरमा जाँदैछु भनेर सबै डिटेलहरू हुन्छ है। अहिले इनड्राइभर गर्नु मन नलागेको कारण के भन्दा अब 600 उठ्नुपर्ने ठाउँमा 450 400 भन्दा दिँदैन है। अनि मलाई इनड्राइभर चित्तै बुझ्दैन आजभोलि। इनड्राइभको पनि पतन त हुनैपर्छ है, हराउनै पर्छ। कस्टमरलाई चाहिँ एकदम सुविधा दियो। अब जुन 25 लाख 30 लाख हालेर आएको छ नि अब लगानीकर्ताहरू, उहाँहरूलाई चाहिँ यो व्यवसायबाट धराप हुने अवस्थामा पुर्याइदियो है। जति पनि एप्स छ आफ्नो फाइदाको लागि मात्र गरेको कि, हामीलाई चाहिँ केही पनि छैन। मेन चाहिँ खत्तम भएको अहिले चाहिँ इनड्राइभर छ है। एकदम के के नै देला जस्तो गरेर हाम्रो साथीहरू फेरि इनड्राइभ गर्नुहुन्छ। अब नबुझेर पनि हो है, नबुझेर बिचरा उहाँहरूलाई थाहा पनि छैन याङ्गोले राम्रो प्राइस। अब जस्तै अघि मैले एउटा बनाउनु खोजेको चाहिँ के भने, अब म 100मा गयो भने 180मा गयो भने उहाँहरूले 60-70 रुपियाँ थपिदिन्छ, अनि प्लस अर्को बोनस फेरि 100 रुपियाँ थपिदिन्छ कि 150-200 थपिरहेको हुन्छ होइन। त्यो कुराहरू बुझेकै छैन कि साथीहरूले, त्यो नबुझ्नाले गाह्रो भएको हो यो एप्समा समस्या है। त्यही भएर अब यो एप पनि जाला जस्तो छ, किनकि यस्तो अफिस आवरमा त अब छैन भनेपछि। ल साथीहरू खाना खानु पर्ने थियो, भोक लागिरहेको थियो, यतै सुन्धाराबाट अलिकति अगाडि गयो भए पाइन्थ्यो होइन हामी खाना खान। अब हेर्नु न यहाँ सुन्धारा र भक्तपुरतिर जाँदैछु, तनावै भयो भक्तपुरतिर खाना खाने ठाउँै थाहा छैन, जे भेट्छ त्यही खानु पर्ला। सकेसम्म खानै खानु है, यो मोमो चाउमिनहरू खानु नखानु भने होइन, तर त्यस्तो डेली नखानु, चट्ट सादा खाना खानु न होइन, आनन्दले राम्रो होटेलमा गएर खाना खानुहोस्, स्वास्थ्यलाई राम्रो बनाउनुहोस्, सबै कुरा ठिक हुनेछ। स्वास्थ्य राम्रो बनाउनुहोस्, पैसा कमाउनुहोस्, परिवारसँग बस्नुहोस् है, सबै कुराहरू तपाईँसँग भयो भने जीवन रमाइलो हुन्छ नि होइन। ल अब हामी कताबाट जाने कुरा भयो क्या, भक्तपुर जानु पनि हेर्दैन, यस्तो फेरि एक राउन्ड हुनुपर्छ है, समस्या छ, यस्तै हो। ल साथीहरू जे होस् अब याङ्गोको पनि पतन होला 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 जस्तो देखिरहेको छु, 3-4 दिन भयो टिपै लाग्दैन। यसपछि इनड्राइभलाई चाहिँ अलिक पतन गराउनु पर्ने थियो, कसरी गराउने हो है, इनड्राइभले लास्टै हेपिरहेछ उहाँहरूले। ल फोन आयो, यतिखेर स्टार्ट गरेका छौँ है, स्टार्ट गरिसके मात्र थाहा भयो कि यो कहाँ जाँदैछु भनेर। सिपडोलतिर भन्ने ठाउँतिरै जाँदै रहेछु, धेरै टाढा रहेछ है। किलोमिटर कति छ, पैसै नपुग्ने दिन लाग्छ। झन् टाढा नजाऊँ भनेको 16 किलोमिटर है, तेरिके घाटा लगाइहाल्यो नि त, 8 दुना 16 भनेपछि 656 मात्र आयो है, दिमाग खराब भयो नि त। त्यही भएर मलाई जानै मन लाग्दैन कि भक्तपुर सक्तपुर है, यहाँ घाटा लाग्ने भयो यो टिपमा। ठिकै छ, अब अर्को टिपमा उठाउँ। ल साथीहरू, जिन्दगीमा कसैले कसैको पनि चित्त बुझाउन सकिन्न भन्ने कुरा चाहिँ हरेकपल्ट हुन्छ कि, किनकि अहिलेको हाम्रो यो अवस्थामा चाहिँ अलिकति टाढा आउनुभयो उहाँहरू है। 650 ठाउँ, 550 ठाउँमा 650 उठ्यो 55, उहाँहरूले अलिक घुमाउनु भयो है। यो लोकेसन मिस्टेक भएर मैले मागेँ, मैले त होइन माग्नु पऱ्यो नि घुमाइसकेपछि। अनि 18 किलोमिटर छ है, 18 किलोमिटरको होइन 16 किलोमिटर छ, 16-17 भयो होला, 850 जति उठ्नुपर्ने होइन। याङ्गोले यत्रो डिस्काउन्ट गरेको छ तपाईँहरूलाई यार, 650 भनेको ठिकै हो नि होइन। पहिलाको जमानामा तपाईँहरूले सोधेर आउनुभयो भए यहाँ 1500 2000 तिर्नु पर्थ्यो भने अहिलेको जमानामा 650 तिर्दा पनि कति चित्त दुख्यो मान्छेलाई, अचम्मै लाग्छ म त यहाँ। जति घटे पनि जति कम भए पनि मान्छेलाई चित्तै नबुझ्ने रहेछ। ल साथीहरू यस्तै हो, धन्न इनड्राइभले यो याङ्गोले 100 रुपियाँ बढाइदियो, ठिकै भयो। अब यहाँ खाली खाली जानु पर्ला भन्ने लागिरहेछ। खाना खाने ठाउँ रहेछ भने खाना खाऊँ भनेको है, सकेसम्म खानै खाऊँ, किन यो चाउमिन मोमो खानु, यसो हेर्नु पऱ्यो भनेको। खै यतातिर यो झन् गाउँै जस्तो छ, गाउँमा झन् के पाउला र खै। अनि मलाई अघि आउनु पनि मन थिएन है, यहाँ हेर्नु कस्तो दामी सिन छ है नेपालमा, हेर्नु त यस्तो राम्रो सिनहरू छ नेपालमा है, के भन्नु अब, यस्तो राम्रो हिमाल पहाड होइन, तराई कस्तो मजाको छ नि सिन छैन, त्यही पनि मान्छेहरूले चित्तै नबुझाउनु कि। किर्तिपुर, ओ my God, ल किर्तिपुरको आएछ 20 किलोमिटरको, तर यो काम छैन होला सायद है, हेरौँ एक्सेप्ट गरौँ कति उठ्दो रहेछ हेरौँ है त। यहाँ मलाई अरूभन्दा पनि खाना भन्दा पनि मलाई पिसाब लाग्यो क्या, यहाँ पिसाब फेर्न पाए हुन्थ्यो, खाना भनेको एकछिनमा खाए पनि केही फरक पर्दैन थियो है। भर्खर 11:30 हुँदैछ, आज मासु भातै डब्बारै आएको हो। अब पिसाबले चाहिँ मलाई धेरै गाह्रो बनायो, यहाँ जहाँ टोइलेट हुन्छ त्यहाँ छिरिहाल्नु पऱ्यो। यही हो कि यो जाडो महिना हो कि के हो, यो जाडै महिना भन्नु पर्ला। टोइलेटहरू के सोधेर जानु पऱ्यो, अरे मर्न आँटिसक्यो मैले सोधेर। ल हाम्रो किर्तिपुरको चाहिँ क्यान्सल भयो, ठिकै भयो। कस्तो राम्रो सिन रहेछ हेर्नु न, हाम्रो यहाँ घाम लगाएर है, बिहान चाहिँ घाम लागेको थिएन, सोधेर पनि पिसाब पनि जानु है। यहाँ हाम्रो दाईहरूलाई यहाँ टोइलेट सोधेर, टोइलेट हो कि भनेर सोधेर गएँ। समस्या छ क्या, जाडो महिनामा चाहिँ पिसाब धेरै लाग्छ, काठमाडौँमा टोइलेट पनि भेट्दैन है, के गर्ने होला भन्नु न। अब भोक लाग्यो खाना खाउँ, क्यान्सल गर्दै ठिकै भयो, राम्रै भयो। म खासै भक्तपुर आउँदैन थिएँ, बिहानदेखि टिप नलागे भएर आएँ है। यो एउटा गेट देख्नुहुन्छ यहाँ पाण्डु बजार भन्दो रहेछ, यो गेटको यतापट्टि तन्दुरी भोजनालय छ है, यहाँ खाना खानु भए पनि हुन्छ। यहाँ अस्ति खाएको थिएँ, महँगो चाहिँ अलिक महँगै जस्तो लाग्यो, 150 लिँदो रहेछ सादाको। सादा खाना खानु न, अब सादा जीवन उच्च विचार है, मासु खानुहुन्छ भने खानु, जे पनि गर्नु। तपाईँहरूलाई यो लोकेसन एउटा चाहिँ यसो देखाइदिउँ भनेर के है। यहाँ समस्या छ नि त भक्तपुरतिर, ठिकै छ यहाँको खाना, त्यस्तो गुड पनि होइन ब्याड पनि होइन। अब यो गाडी साडी पुसिन्छ, खाना खाइन्छ है। अनि भक्तपुरतिर नआउनु होला है, याङ्गोमा कहिले पनि टिप नगर्नु, भक्तपुरको नगर्नु, त्यसपछि साँखुको नगर्नु होला, त्यसपछि हाम्रो यो दक्षिणकालीतिर है टाढा टाढा जाँदै नजानु है, किन भन्दाखेरि पैसै पुग्दैन, तपाईँलाई 300-400 रुपियाँ लस्ट हुन्छ। त्यही भएर कहिले पनि याङ्गोमा टाढाको टिपै नगर्नु। साथीहरू यो भक्तपुरतिर बाइक चलाउँदा एकदम ध्यान दिनु होला, यहाँ कुकुरले गरेर मान्छे लडे एक्सिडेन्ट भयो है, एकदम होसियार हुनु, यहाँ डेन्जर भयो। त्यही भएर भन्छु कि बाइकवाला भाइहरूलाई है, भाइहरू अलि राम्रो चलाऊ है, यहाँ जीवन भनेको यार एकचोटि मात्र हो कि, राम्रो बाँच्नुपर्छ। अब हेर्नु त हस्पिटल लानै पर्ने भइसक्यो बिचरा, गाह्रो भइसक्यो भाइलाई। ल साथीहरू अलि होसियार भएर राम्ररी चलाउनु होला है, यस्तो रिस्क छ यहाँ। अब तपाईँहरूको ज्यानको सुरक्षा आफै गर्नुहोस् है, एकदम कुदाउनु हुन्न, त्यही हो। यहाँ हाम्रो अब एउटा टिप आएको छ होइन, 2.5 किलोमिटरदेखि उहाँ बानेश्वर जाने आएको थियो। ए चल भाइ यहाँ बसेर हुँदैन भनेर 2.5 किलोमिटर भयो भने कुदेँ है म, किनकि यहाँ बसेर काम छैन कि, यहाँ भक्तपुरतिर आउला नआउला मलाई चाहिँ थाहा छैन है, म आउँदैन थिएँ। अब आज बिहान त्यति राम्रो टिप लागेन, त्यही भएर म आएँ, नत्र मलाई खासै मन पर्दैन। तैपनि मैले के सोचेँ, भक्तपुर अब छेउछेउ यो हाम्रो लोकन्थाली पनि त भक्तपुर हो नि त होइन, त्यहाँ होला भनेको अलिक टाढै भयो। ल साथीहरू, अहिले हामी यो किर्तिपुर हस्पिटल जाँदैछौँ। यहाँ एउटा दुवाकोटको आयो, दुवाकोट हाम्रो 749 भनेर सुने, हिजो पनि त्यस्तै सुनेको है, 749 भनेको सुनेको, लास्टमा 400 रहेछ कि। अब यो पनि हेर्नुपर्छ है, दुवाकोट भनेको लगभग 13-14 किलोमिटर रहेछ होइन, दुवाकोटको अब 14 किलोमिटर भनेपछि 700 आयो भने जाने हो, किनकि ठिकै हो 700 आयो भने होइन। अनि हेरौँ है त, हिजो पनि कान बहिरो भएछ मेरो, कान बहिरो भएर मैले 700 सुनेर 400 रहेछ भरे। आज पनि त्यस्तै हुन्छ कि मान्छे भेट्नुभन्दा अगाडि पहिला प्राइस हेर्छु अनि क्यान्सल गर्छु है। यो हेर्नै नमिल्ने कि हेर्नु न कस्तो झन्झट छ है यो एउटा चाहिँ यसको समस्यै भने कि क्या दिमाग खराब लाग्छ मलाई यस्तो भयो भने चाहिँ। ल साथीहरू हेरौँ, अब भक्तपुरको 749 भए 850 आउँछ होइन, उसको 100 रुपियाँ बोनस, 9 टिप भएछ। भक्तपुर गएर आउँदाखेरिसम्म 10 भनेपछि 11 12 2 टिप त हाल्ला नि होइन। ल जोसमा जाँदैछु है, भयो भने ठिकै छ, भएन भने ठिकै छ, हेरौँ। त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ एकचोटि हेर्छु म स्टार गरेर, नत्र जान्न म, बरु क्यान्सल गरिदिन्छु होइन, त्यो पैसै पुग्दैन कि। अनि आज अलिक खाना धेरै भएछ है, निन्द्रा लाग्ला जस्तो भएर थपेर खाइयो, मिठो लाग्यो कि अघि हिजो अस्ति त मिठो लागेको थिएन त्यति, आज चाहिँ एकदम खतरा लगाएर थपिदिएको। त्यही भएर खाना धेरै खानुहुन्न कि, कस्तो अल्छी लाग्छ, बोल्नु पनि मन लाग्दैन, झुप्पो झुप्पो निन्द्रा लागेर है। अहिले 3 बजेछ कि, त्यही भएर मलाई खास 3:30 भएर रहेछ जानु मन लागेको कारण चाहिँ हो है, धेरै भएको छैन नि त अहिले, भ्याउँछ नि होइन। 4:30 5 बजे गए पनि 6 7 दुई टिप त 2 घन्टामा आँखा चिम्लेर हान्न सकिन्छ नि होइन। ल विचार गरौँ अब त्यहाँ गएर है त, हेर्छु म त्यहाँ कति आउँदो रहेछ, अनि फेरि भनौँला नि त साथीहरूलाई। यो एप्सहरू चाहिँ एकदम खत्तमै रहेछ है साथीहरू, किनकि दुवाकोट अघि मैले इन्डियामा चेक गर्दाखेरि 13 किलोमिटर रहेछ। ल अन्त जाउँ भ्याउँछ भनेर कुदेर आइयो होइन। याङ्गोमा स्टार्ट गर्छु 20 किलोमिटर देखाउँछ होइन त। 150 रुपियाँ जम्मै लस्ट भयो। अब ठिकै छ, अब के गर्नु अब है। अब यहाँ हाम्रो एउटा दाइ हुनुहुँदो रहेछ, फर्किने मान्छे धन्न पाएँ दुवाकोटबाट। खाजा खाउँ कि भन्ने उठ्यो कि योजना थियो, के गर्ने खाजा पनि खान नपाउनु पर्यो। त्यही भएर बेलामा खानु बेलामा सुत्नु भन्ने कारण यही हो कि ड्राइभरको जिन्दगी न खानु पाउँछ न मुत्न पाउँछ न हग्न पाउँछ, यस्तै छ। ल साथीहरू यहाँ हाम्रो एउटा मान्छे लिन जाँदैछु है त, घाटा लाग्यो घाटा लाग्यो, तनावै भयो। ल साथीहरू याङ्गोको हजुर याङ्गोको एउटा दुइटा राम्रो पक्षहरू पनि छ है। के भन्दाखेरि यसरी छुट्टै बोनस पनि दिन्छ क्या। खास यत्रो 600 त पर्दैन थियो होला है बानेश्वरबाट आएको। मैले अघि किलोमिटर सिलोमिटर केही पनि हेरिनँ है। मलाई अघि 150 घाटा भएको थियो हाम्रो दुवाकोट जाँदाखेरि होइन। अनि त्योभन्दा अगाडि पनि घाटै थियो, लस्टै थियो भक्तपुर जाँदाखेरि। लास्टमा आएर जे होस् मलाई अब 150 200 कति घाटा थियो, हाम्रो याङ्गोले चाहिँ हालिदियो है। ल अब कति कमाइयो हेरौँ। अब मेरो लास्ट टिप भयो फेरि। अनि साथीहरूलाई एउटा कुरा सिकाउँछु भनेको थिएँ, भनेपछि 5000 भन्दा बेसी होला। आज अलिक धेरै कमाएँ है आज, किनकि इन्डिया पनि हान्यो बिहान टिपै नलागेर है, दिमाग खराब भएको थियो एकछिन त। जे होस् 6000 7000 कमाएँ कि आज। यहाँ बढ्नुपर्ने जस्तो लाग्छ, बढेन भने पनि ठिकै छ, बढेन भने पनि 5 6 6500 अलिक बढी भयो होला। इन्डियामा एक टिप हानेको छ होइन। त्यही हो 6-7 हजार कमाइयो, ठिकै छ, राम्रो छ। अनि एउटा साथीहरूलाई एउटा कुरा सिकाउँछु भन्ने मेरो चाहना थियो होइन, त्यो कुरा पनि सिकाइदिइहालौँ है। मलाई थाहा थिएन यार, हाम्रो एउटा भाइ रहेछ है याङ्गो के अरे याङ्गो गर्ने बाइकमा, उहाँले एकदम राम्रो कुरा सिकाइदिनु भयो। यो लाइट धेरै परे जस्तो एकछिन निमार भएको गर्छ है त, लाइटले उज्यालोले टल्केर यस्तो रहेछ क्या। अब जस्तै म अब घर जाँदैछु है, अब लास्ट टिप हो मेरो सिद्धो है। जहाँसुकै आओस् भनेर मैले अघि सेलेक्ट त्यो गरेको थिएँ, भाइले सिकाइदिएको थियो, घर जाने टिप राख्दै थिएँ क्या मैले चाहिँ। होस् अब घर जाने नगरौँ, जहाँ आओस् भनेर अनि मैले एउटा त्यो गरेँ। यस्तो रहेछ हेर्नु, यहाँ हाम्रो यो छ नि है, यो छ यहाँनिर सर्च गऱ्यौँ। अब घर जाने हो कि होइन, हामी दिनमा दुइटा भन्दा चुज गर्न नपाउने रहेछ है। अनि अर्को एउटा ट्रिक पनि थियो, यहाँ यसरी कलङ्की चोक राखिदिएको छ भाइले होइन, स्टार गर्ने रहेछ। स्टार गरिसकेपछि अब यहाँ स्टार हुन्छ। यहाँ हाम्रो फेरि नेटवर्कै आउँदैन कि, यो बस पार्क भनेको कुहिएको ठाउँ है, यहाँ नेटवर्कै टिप्दैन। भइसक्यो जस्तो लाग्यो, भइसक्यो कि है, ए भएको छैन, भएको छैन रहेछ, भयो भयो भयो, पख्न है, भयो कि भएन हेरौँ। हेरौँ, यहाँ स्टार गर्नुपर्छ जस्तो लागेको थियो खै, भइसकेछ ल, स्टार भइसकेछ। अब यो 89 मिनटसम्म चाहिँ यो कलङ्की जाने चाहिँ आउँछ अरे कि है। घरको लागि छानेको मैले, किनकि म थाङकोट छान्थेँ होला, थाङकोट छान्यो भने फेरि उहाँ उताको देला होइन, थाङकोट साङकोट कताको देला, कलङ्की भयो भने त्यही वरिपरि गए पनि मेरो लागि सजिलो भयो नि त होइन। आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ, तर अब यसरी चुज चाहिँ गर्नु होला है साथीहरू। ल यो एउटा आइडिया कस्तो लाग्यो, अनि सबैलाई धन्यवाद भन्दै है अब बिदा माग्न चाहन्छु। म चाहिँ यो कुर्दिनँ, आज समय पनि राम्रै रहेछ, आज समय पनि साथ छ है। अनि तपाईँहरूले राम्रो खटेर गर्नुभयो भने तपाईँहरूले मजाले 15 टिप गर्न सक्नुहुनेछ। 15 टिप गर्नु, पैसा कमाउनु होइन। अब मैले त धेरै कमाएन है, त्यही हो 5 भनेपछि 6, बोनसले गरेर 6, 6500, 700 जति, 7000 जति कमाएँ कि आज है। ल बोनसले गर्दाखेरि आज अलि धेरै पछि राम्रो कमाइ भयो। बिहान एकछिन त कमाउँदैन जस्तो लागेको थियो कि, इनड्राइभमा पनि हानियो होइन, खुसी लाग्यो। ल सबैलाई धन्यवाद है। अनि आज पैसा पनि युट्युबमा अलिक धेरै नै हान्यो, $1 हान्यो। $1 भनेको कम्तीमा नि 140-50 रुपियाँ हान्यो, त्यो पनि खुसीकै कुरा हो। ल सबैलाई धन्यवाद। केही कमेन्टहरू आइरहेछ होइन साथीहरूको, कमेन्टमा पनि अब राम्रो राम्रो आउनु गरिरहनु भएको छ, सबैलाई धन्यवाद है। यो एउटा देखाइदिउँ कि भनेको, खास देखाउनु पर्दैन, ल भइहाल्यो, भोलि भेटौँला है त। सबैलाई बाई बाई, नमस्ते।